नमस्कार, म गीता बोगटी। खासमा हाम्रो जब बारको परीक्षाको नोटिस आयो, हामीसँग एकदम कम समय थियो र त्यति बेला भर्खर हाम्रो परीक्षा सकेको थियो, रिजल्ट पनि आइसकेको थिएन र बारको सिलेबस के हुन्छ अथवा कसरी गर्ने भन्ने कुरामा चाहिँ एकदम अन्यलता थियो र त्यो बिचमा लेक्स नेपाल परिवार चाहिँ मार्गनिर्देशकको रूपमा उभिनु भयो र उहाँहरू बिना आज जुन सफलता हामीले हासिल गरेका छौँ त्यो सम्भव हुने थिएन र यसको लागि चाहिँ म लेक्स नेपाल परिवारप्रति धेरै धेरै आभारी छु। लेक्स नेपाल परिवारको यस जर्नीमा लेक्स नेपाल परिवारको हिस्सा हुन पाउँदा मलाई धेरै नै खुसी फिल गरेको छु र उहाँहरूले जुनसुकै समयमा पनि म मेरो प्रश्न सोध्ने बानी अलि धेरै थियो र म अब्जेक्टिभमा चाहिँ यज्ञराज दाईलाई एकदम वाट्सएपमा प्रश्नहरू सोधिरहन्थेँ र उहाँले जुनसुकै समयमा पनि त्यसको रिप्लाई गर्ने अथवा कुनै पनि कन्फ्युजन भयो भने चाहिँ त्यसमा यो यो हेर्न सकिन्छ यसको लागि भनेर सुझाव दिने गर्नुहुन्थ्यो। साथै लेक्स नेपाल परिवारको अर्को मैले सम्झिने कुरा भनेको चाहिँ एकदम रेगुलर म मक टेस्ट चाहिँ दिन्थेँ र त्यसमा एकदम राम्रो राम्रो फिडब्याक दिएर सुधार्ने मौका दिनुभएको थियो र त्यसको लागि पनि म धेरै आभारी छु उहाँप्रति। त्यसै गरी मस्यौदामा, किनभने ठ्याक्कै पास आउट भइसकेपछि मस्यौदा चाहिँ एकदम गाह्रो हो भन्ने खालको लाग्थ्यो र हामी सबैलाई नै त्यही थियो, मस्यौदा अब्जेक्टिभ त पास भइन्छ होला, यो पढेकै कुरा हो, तर मस्यौदा कसरी गर्ने भन्ने नै थियो र यसमा चाहिँ बसन्त जोशी दाईको एकदम ठुलो योगदान छ। उहाँले सधैँभरि इन्करेज गरेर अघि दीक्षाजीले भने जस्तै दुई दिनमा पनि दुई दिन पढेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ भनेर हामीलाई निरन्तर इन्करेज चाहिँ गरिराख्नु भयो र त्यसको लागि उहाँहरूप्रति धेरै आभारी छु। र मलाई लाग्छ कुनै पनि एक व्यक्तिको सफलता त्यो व्यक्तिको मात्र हुँदैन, त्यो सफलता पछि चाहिँ धेरैजना व्यक्तिहरूको योगदान लुकेको हुन्छ। त्यसकारण आज हाम्रो यो सफलता चाहिँ लेक्स नेपाल परिवारको पनि सफलता हो र त्यसको लागि चाहिँ म लेक्स नेपाललाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, हाम्रो एउटा परीक्षा सकियो, त्यसमा हामी सबै उत्तीर्ण भयौँ, पास भयौँ, त्यसको लागि हामी सबैलाई बधाई। तर मलाई लाग्छ अब यो अर्को परीक्षाको पनि सुरुवात हो र यसमा अब कानुन व्यवसाय यो फिल्डमा अपर्च्युनिटिज र चुनौतीहरू दुवै नै छन् र हामी सबै त्यो चुनौतीहरू झेल्न तयार छौँ भन्ने पनि मलाई लाग्छ। र यो जर्नीमा लेक्स नेपालसँगको एउटा यात्रा त भयो, तर यो अबको अगाडिको जर्नी जुन छ त्यसमा पनि हामी लेक्स नेपालसँगै नै अथवा दाईहरूसँग नै सहकार्यमा अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र अन्तिममा हाम्रो जुन यात्रा सुरु भएको छ त्यसको लागि हामी सबैलाई बधाई र लेक्स नेपाल परिवारप्रति चाहिँ मेरो विशेष आभारी छ। धन्यवाद।